नमस्कार, मदरल्यान्ड न्युजको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मसँग हुनुहुन्छ नेपाल मौरी पालक किसान महासङ्घका केन्द्रीय अध्यक्ष शुभाषचन्द्र घिमिरे। हामी उहाँसँग मौरी व्यवसायीहरूले भोग्नु परेको समस्या र उक्त समस्या समाधानमा सम्बन्धित निकायसँग कस्ता खालको सहयोगको अपेक्षा उहाँहरूले राख्नुभएको छ र समग्र करिब 13,000 मौरी पालक किसानका समस्याहरू समाधान गर्न, महको बजारीकरण गर्न उक्त संस्थाले कस्तो खालको भूमिकाहरू निर्वाह गरेको छ, यी विविध विषयहरू समेटेर हामी राष्ट्रिय मौरी पालक किसान महासङ्घका अध्यक्ष शुभाष घिमिरेसँग कुराकानी गर्नेछौँ। सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम।
अनि केमा व्यस्त हुनुहुन्छ आजकल?
मौरी पालन व्यवसाय र यस व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू।
अब तपाईँ यति धेरै सदस्यहरू भएको, करिब 13,000 सदस्यहरू भएको मौरी पालक किसान महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ एउटा करिब 2 दशकदेखि मौरी पालनमा लाग्नुभएको व्यक्तित्व, आज उक्त संस्थाको एउटा सर्वोच्च निकाय यो अध्यक्षसम्म आइपुग्दै गर्दाखेरि यहाँले व्यावसायिकताका देखिबाट आजसम्मको अलिकति आफ्नो पृष्ठभूमिको बारेमा बताइदिनु न।
यस्तो म यो पेसामा चाहिँ पहिला कलेज पढ्दाखेरि नै गाउँमा एकजना दाई हुनुहुन्थ्यो, विष्णु झमरकटेल। उहाँले चाहिँ थाहै नदिकन समूहको सदस्य, मौरी पालन समूहको सदस्य भनेर राखिदिनु भयो 57 सालमा। र त्यसपछि सामूहिक रूपले चाहिँ त्यही 57 सालबाटै सुरु भयो भन्नुपर्छ। त्यस पछाडि 61 सालमा आएर त्यो समूहले सबै सदस्यहरूलाई चाहिँ एक एक गोला मौरी उपहार स्वरूप, त्यो बोनस स्वरूप वितरण गरेको थियो। त्यही एक गोलाबाट चाहिँ मैले 61बाट आफ्नो व्यक्तिगत रूपले व्यावसायिक यात्रा सुरु गरेको हो। व्यावसायिक यात्रा सुरु गर्दा विभिन्न आरोह अवरोहहरूलाई चाहिँ पार गर्दै आउने क्रममा धेरै बाधा अडचनहरू चाहिँ आए। मौरी माइग्रेसन गर्दा, मौरी लिएर गएर चराउँदा चराएको ठाउँमा त्यो त्यहाँको समुदायबाट पाइने त्यो दुःखहरू, यी सबै कुराहरूलाई चाहिँ यावत कुराहरूलाई चिर्दै चिर्दै आज यहाँसम्म आइपुगेको छ। र सरकारले मौरी पालन व्यवसायको क्षेत्रमा पनि त्यति धेरै जिम्मेवारपूर्ण रूपले चाहिँ नगरिदिएकोले गर्दाखेरि यो व्यवसायिक किसानहरूले चाहिँ अलिक दुःख पाएको पनि।
अब सर चाहिँ एउटा ठुलो चाहिँ किसानहरूको व्यवसायी सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। समस्या र चुनौती हरेक क्षेत्रमा देखिने कुराहरू हुन्।
हजुर।
हजुरले हजुरको क्षेत्रमा समस्या, कस्ता खालका समस्याहरू र कस्ता खालका चुनौतीहरू किसानहरूले भोग्नु परेको अवस्था देख्नु भएको छ?
यस्तो छ, हाम्रो सबैभन्दा ठुलो समस्या भनेको चरणमा छ। म किसानले मौरी चराउन लिएर जाँदाखेरि चरन क्षेत्रमा जाँदा हाम्रो खेती खाइदिन्छ होइन, फुलको रस चुसिदिएपछि दाना राम्रो त्यो फलहरू राम्रो लाग्दैन भनेर एक किसिमको समस्या त्यतातिर छ। त्यो समस्यालाई अब चिर्न त्यस्तै अप्ठ्यारो छ भने अर्को भनेको विषादीको समस्या छ। खेतीपाती गर्ने किसानहरूलाई अब विषादी नछर भनेर भन्न नसकिने, खेतीपाती गर्नेले विषादी छरिदिँदाखेरि मौरी गोलाहरू चाहिँ त्यो चरणमा जाँदा गएका मौरीहरू चाहिँ विषादीमा परेर नष्ट हुने खालको यो समस्या एकातिर रह्यो। अर्कोतिर माइग्रेसन गरेर टाढा टाढा लिएर जाँदा सुरक्षाकर्मीहरूले विभिन्न चेक जाँचको नाउँमा बिचमै बाटोमा रोकेर धेरै लामो समय रोकिदिने, रोकिदिँदाखेरि त्यो घारभित्रको मौरीको आफ्नै आफ्नै तापक्रमले गर्दाखेरि त्यो मौरीहरू भित्रै तापक्रम बढेर बाफिएर मर्ने सम्भावना हुने, यो क्षति हुने, यस्ता कुराहरू चाहिँ धेरै बेहोर्नु परिरहेको छ।
अब जस्तो अघि सरले भन्नुभयो कि मौरी चराउन लिएर जाँदाखेरि रस चुसेपछि फल लाग्दैन भनेर जुन जनमानसको चाहिँ सोचाइको कुराहरू छ, के यो साँच्ची नै त्यस्तै हुने भएको कारणले गर्दाखेरि हो वा के हुन्छ? मौरीले चाहिँ त्यहाँ चरण गर्दाखेरि उत्पादकत्व के घट्ने हो र?
किन खेतीबालीको फुलहरूमा विचरण गर्दाखेरि परागसेचनबाट तपाईँको त्यो बालीको उत्पादकत्व बढ्छ होइन। हाम्रो किसानहरूलाई अब मौरी पाल्नेले बुझाउन खोज्दा यो आफ्नो फाइदाको लागि भनेको, हाम्रो लागि भनेको होइन भन्ने खालको कुरो बुझाइ हुन्छ। तर यसलाई चाहिँ कृषि प्राविधिकहरूले, व्यवसायी जस्तै जिल्ला कृषि विकास कार्यालयहरूबाट नै अलिकति सूचना सम्प्रेषण गर्ने, परागसेचन भनेको यो हो भनेर बुझाउने होइन। जस्तै पुष्प रस भनेको त्यो फुलमा आएर मौरी, जस्तै मौरी परागसेची जीवले परागसेचन गराउँदाखेरिको तिनीहरूको लागि उपहार हो। आएर त्यो काम हाम्रो काम गरिदेऊ, वनस्पतिले हाम्रो काम गरिदेऊ, हाम्रो वंश संरक्षण गर्ने काम तिमीले गरिदेऊ, हाम्रो काम गरिदिए बाबा तिमीहरूले यो रस चाहिँ लिएर जाऊ भनेर त्यो निक्लिएको खेर जाने रस हो त्यो। जो यदि मौरीले ल्याएन भने नि त्यो घामले सुकेर अथवा पानी बर्सातको पानीले पखालेर खेर जाने चिज हो। त्यसलाई चाहिँ त्यसले बालीको उत्पादनमा खासै प्रभाव चाहिँ पार्दैन। त्यहाँ आउने किराहरूले चाहिँ त्यो परागसेचन गराइदिएर फलहरू चाहिँ राम्रो लाग्ने हो। त्यहाँ यो मौरी पालेर लिएर आएर विचरण गर्दाखेरि 20-22 दिनमा मह काटेको हुन्छ। मह अलिकति बहुमूल्य वस्तु पनि भयो। त्यो बहुमूल्य वस्तु त्यो ठाउँमा राखेर केही दिनमै काटेर लिएर गएको, वर्षभरि कति खर्च गर्यो त्यसमा त्यो हिसाब हुँदैन। केही दिनमै काटेर लिएर गएको त्यो उत्पादन बढी लिएको ईर्ष्याले गर्दा पनि कहीँ कहीँ त्यस्ता समस्याहरू आउँछन्। तर यो जुन परागसेचन सम्बन्धीको समस्या चाहिँ त्यो हाम्रो शिक्षित नभएका अलिकति प्रौढ खालका होइन खेती किसान गर्ने किसानहरूबाट आउने हो। अहिलेको नयाँ किसानहरूबाट भने चाहिँ यो मौरी चर्यो भने चाहिँ फाइदै हुन्छ भन्ने खालको कुरा आउँछ। तर पनि तिनीहरूले पनि आफ्नै त्यो समुदायमा चिर्न सकिरहेको छैनन् कि त्यो समस्यालाई चाहिँ त्यो बुझाउन।
अब जस्तो सर आफै पनि अहिले यति धेरै मौरी पालक किसानहरूको एउटा लिडर हुनुहुन्छ, सरले जुन यो समाजमा रहेको यो जति पनि है हजुरले व्यक्त गर्नुभएको विसङ्गतिहरू छ, यसको विरुद्ध उहाँहरूको लागि चाहिँ शिक्षित गराउनलाई कुनै खालको कार्यक्रमहरू आफ्नो कार्यकालमा ल्याउँछु भन्ने खालको केही प्लानिङ गर्नुभएको छ हजुरले?
अहिले त्यो किसिमको कार्यक्रमको लागि हामीले जिल्ला कृषि अनि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाहरूबाटै यो विषादी सम्बन्धी जनचेतनाहरू र विषादीको सही सदुपयोग, त्योबाट अनि त्यसको दुरुपयोगबाट हुने असर सबै कुरा सम्बन्धी यो एउटा जनचेतनामूलक गोष्ठीको लागि चाहिँ हामीले पहल गरिरहेछौँ। र हामी आफै महासङ्घका मौरी पाल्ने किसानहरूले पनि यो परागसेचन यस्तो हो भनेर जुन ठाउँमा हामी मौरी विचरणमा जान्छौँ त्यो ठाउँको समुदायहरूसँग अन्तर्क्रिया गरेर हामीले ती समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नतिर लागिरहेका छौँ।
अब यी यावत किसानहरू, मौरी पाल्ने किसानहरूको समस्या हजुरले व्यक्त गर्नुभयो, यति धेरै दुःख गरेर मौरी पालेर उत्पादन गरिसकेको जुन मह हुन्छ त्यो महको बजारीकरणको अर्को थप समस्याहरू होला, कस्ता खालका समस्याहरू छन् महको बजारीकरणमा?
यसो किसानले उत्पादन गरिसकेको मह उत्पादन गर्दाखेरि जुन लागत मूल्यहरू हुन्छ ती लागत मूल्यहरू अहिलेसम्म धेरै व्यवसायी किसानहरूले पनि मेरो यति लाग्यो भनेर चाहिँ त्यो उत्पादन लागतको निकाल्ने खालको हाम्रो अहिलेसम्म परिपाटीहरू थिएन। त्यसलाई चाहिँ हामीले अलिकति कसरत गरेर गत साल हामीले चाहिँ केही निकालेका थियौँ। र त्यो उत्पादन भएको उत्पादनले बजारमा जानको लागि धेरै समस्या छ। जस्तै हाम्रो खुल्ला सिमानाको कारणले गर्दा बाहिरबाट चाहिँ महहरू आउने, विदेशी मह, विदेशमा चाहिँ विभिन्न किसिमका सेवा सुविधाहरू छ। विदेशी सरकारहरूले अनुदानहरू दिएर न्यून मूल्यमा, लागत मूल्यमा उनीहरूले उत्पादन गरेर बिक्री गरिरहेका हुन्छन्। ती मह पनि हाम्रो मार्केटमा आएर हाम्रै लोकल भनेरै बिक्री वितरण गरिदिने, अर्को मिसावटयुक्त चिजहरू, अरू यो सुगर सिरपहरू, कर्न सिरपहरू मिसाएर बेचिदिने यहाँका केही मह व्यवसायीहरूले। त्यो किसिमको परिपाटीले गर्दाखेरि चाहिँ अलिकति हाम्रो किसानको मह नबिकेको स्थिति चाहिँ सिर्जना भयो।
अनि कति रहेछ यहाँ नेपालको बजारमा महको माग र आपूर्ति बिचको चाहिँ त्यो ग्यापिङ कति छ, बजारको माग कति छ, अनि यहीँको व्यवसायीहरूको आपूर्ति चाहिँ कस्तो छ? यदि आपूर्ति कम भएको कारणले बाहिरबाट चाहिँ मह चाहिँ आएको पो हो कि कस्तो पाउनुभयो हजुरले?
यस्तो छ, हाम्रो नेपालको खपत भनेको करिब 6000 मेट्रिक टनको खपत हो र वार्षिक हाम्रो यहाँको उत्पादन भनेको 5000 मेट्रिक टनको हाराहारी हाम्रो उत्पादन छ।
वार्षिक
हामीलाई 1000 टन त पुग्दै पुग्दैन। हामीलाई जुन यहीँ उत्पादन गरेकोले नपुग्ने हुँदा पनि हाम्रो मह नबिकेर थन्किनु चाहिँ ठुलो समस्याको रूपमा छ। किनभने हाम्रो बढी उत्पादन भएर मार्केटमा खपत नभएर बिक्री नहुनुको समस्या भन्दा पनि मार्केटमा आवश्यकता छ तर यहाँको उत्पादन चाहिँ नबिक्ने, किसानले घरमै थन्क्याउनु पर्ने खालको यो अलि जटिल किसिमको समस्या चाहिँ सिर्जिएको छ।
जस्तो यो जटिल किसिमको समस्या चाहिँ सिर्जिनुको मुख्य कारण चाहिँ के रहेछ? किसानहरूको बजारसम्मको पहुँचको चाहिँ अलिकति कमी हो अथवा जति पनि अहिले बहुराष्ट्रिय कम्पनीहरूले लिएर आउने महहरू छन् ती उहाँहरूले नेपाली किसानबाट नलिकन बाहिरबाट आयातित मह भएको कारणले हो, या के पाउनुभयो हजुरले?
यस्तो छ, जुन यो हाम्रो मार्केट नहुनुको कारण भनेको पहिलो कुरो त नेपाल सरकारले यो खाद्य अनुज्ञालाई टाइटली लागू गर्न नसक्नु, बजार अनुगमन नगर्ने, बजारमा भएका महहरूको गुणस्तर परीक्षण गरेर हैन खराब गुणस्तरकालाई कानुनी दायरामा ल्याउन नसक्नु एउटा कुरा रह्यो भने अर्को कुरो बाहिरबाट आयात गर्ने महको स्रोतै नखुल्नु। मिक्स फ्लोरा भनिदिने, मह आयात गरिदिने, त्यो के हो त नि मिक्स फ्लोरा? मिक्स फ्लोरामा पनि हाम्रो जस्तै पृथ्वीले दिएको होइन पृथ्वीको बनोट अनुसार स्थान विशेष वनस्पतिको बाहुल्यता हुन्छ। त्यो बाहुल्यता अनुसार महको परिचय यस्तो हुन्छ कि महमा जुन किसिमको वनस्पतिको पोलेनको मात्रा बढी हुन्छ त्यसलाई त्यो स्रोतको मह भनिन्छ। जस्तै 51% तोरीको पोलेन बढी भयो भने त्यो मह तोरीको स्रोतको भनिन्छ, चिउरीको भए चिउरीको स्रोत भनिन्छ। त्यसरी पहिचान हुन्छ। अब त्यो पहिचानै नखोली मिक्स फ्लोरा भनेर ल्याइदिन्छन्। अब त्यसमा महको नाममा यो एचएस कोडमा भित्रिने गर्छ। एचएस कोडमा भित्रिँदा महको नाममा सुगर सिरप भित्रेको नि हुनसक्छ होइन, अरू कर्न सिरपहरू यिनीहरू भित्रेर त्यो महको रूपमा बिक्री वितरण भएर त्यसले कर्न सिरप सुगर सिरपहरूले महको मार्केट लिइदिने अनि हाम्रो ओरिजिनल मह चाहिँ घरमा थन्किएर बस्ने खालको समस्या चाहिँ सिर्जिएको छ।
अब
यसलाई चाहिँ सरकारले खाद्य गुण प्रविधि नियन्त्रण कार्यालयले अलिकति बजार अनुगमन गरेर टाइट गरेर गरिदियो भने चाहिँ यो समस्या चाहिँ सिर्जिँदैन।
सर चाहिँ यति धेरै समस्याहरूसँग जानकार पनि हुनुहुन्छ र यी समस्याहरू समाधान गर्ने चाहिँ जुन किसानहरूको एउटा सङ्गठन छ, सङ्गठनको हजुर अध्यक्ष पनि हुनुहुन्छ, यो जिम्मेवारी हजुरसँगै छ। अनि यी समस्याहरू समाधान गर्न हजुर अध्यक्ष भएर आए पछाडिका केही कामहरू हजुरले यो विषयमा गर्नुभयो? किनकि मैले किन पनि सोध्दैछु भने हजुरले जति पनि समस्याहरू भन्नुभयो यो समस्याहरू मात्रै भयो हो, यसको समाधानको लागि र ती करिब हजुरको संस्थासँग जोडिएका 13,000 किसानको हित अनुकूल हुने गरी हजुरले यी समस्याहरू समाधान गर्न केही पहल कदमी कामहरू गर्नुभएको छ अहिलेसम्म?
हजुर हजुर, यस्तो छ, हामीले जुन म निर्वाचित भएर यता आएपछि हाम्रो पुरानै अघिल्लै सालको 1300 टनको हाराहारी हाम्रो स्टक थियो र पछाडिको उत्पादन गर्दा दुवै मिलाएर हाम्रो लगभग 3100 टनको हाराहारी हामीसँग स्टक हुन मह चाहिँ किसानको नबिकेर बस्यो। र केही व्यवसायिक किसानहरूले बदमासी जस्तै गार्डन एपियरी होइन ले चाहिँ डुप्लिकेट मह बनाउँदा बनाउँदै समातिएर कारवाही भएपछि झन् महको बिक्री वितरणै ठप्पै हुने स्थितिमा पुगेको थियो। त्यस पछाडि हामीले विभिन्न चरणबद्ध रूपले हाम्रा सम्बन्धित निकाय मौरीका जस्तै हाम्रो महासङ्घ केन्द्र भयो, महासङ्घले घचघच्याउने भनेको मौरी विकास केन्द्र होइन, भण्डारा, व्यवसायिक कीट विकास केन्द्र हुँदै हामी कृषिमा विभाग।
जस्तो मैले सरलाई सोध्न खोजेको प्रश्न चाहिँ के थियो भने हजुरले अघि भन्नुभयो नि विदेशबाट आयातित हनी सिरप, विभिन्न सिरपहरू चाहिँ महको नाममा भन्सार भएर आउँछन्, तिनले गर्दाखेरि यहाँ उत्पादन भएको जुन ओरिजिनल मह छ त्यसले बजार पाउन सकिरहेको अवस्था छैन।
हजुर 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 हजुर
जुन कुराहरू हजुरले गर्नुभयो त्यो कुरालाई भन्सार बिन्दुमै नियन्त्रण गर्नको लागि अथवा नेपालै भित्रिन नदिनको लागि तपाईँ एउटा जिम्मेवार व्यक्तिको हिसाबले कस्ता खालको चाहिँ कामहरू अगाडि बढाउनु भएको छ?
हजुर हजुर। त्यसको लागि नै मैले अघि जोडेँ, त्यही प्रसङ्गमा जोड्दै थिएँ। त्यसैको लागि हामीले विभिन्न किसिमका डेलिगेसनहरू गइयो। डेलिगेसन जाँदा अर्थ मन्त्रालय होइन, कृषि मन्त्रालय सबैमा डेलिगेसन जाने, ज्ञापन पत्र बुझाउने, हामीले यहीँ जिल्ला प्रशासन कार्यालय मार्फत पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, विभिन्न चरणको कुराहरू गर्ने, संसदमा संसदहरूलाई पनि आवाज उठाउन लगाउने गर्दाखेरि एक चरणको सुनवाई चाहिँ लगभग भयो। हाम्रो तत्कालीन व्यवसायिक किटमा हाम्रो भोजराज सापकोटा सर हुनुहुन्थ्यो, भोजराज सापकोटा सर अनि कृषि सचिव रेवती पौडेल सर हुनुहुन्थ्यो। उहाँले अनि हाम्रो त्यति तत्कालीन कृषि मन्त्री ज्वाला सिंहहरूले चाहिँ एउटा हामीले पठाएको जुन प्रतिवेदन उप टिप्पणी उठाएर आयातलाई चाहिँ स्थगन गरिदिनु भयो। आयात बाहिरबाट आउने महलाई आयात स्थगन गरेर यहाँको महलाई चाहिँ प्रमोट गर्ने भन्नुभयो। र अहिलेका तत्कालीन हाम्रो मन्त्री, कृषि मन्त्री माननीय रामनाथ अधिकारीज्यूले चाहिँ त्यो समस्यालाई चाहिँ अब त्यसमा चाहिँ बहुराष्ट्रिय कम्पनीले प्रेसर दियो। यो हाम्रो ऐन नियमअनुसार, बहुराष्ट्रिय कम्पनी सञ्चालन ऐन नियमअनुसार तपाईँले यसरी हाम्रो कच्चा पदार्थ रोक्न पाउनुहुन्न, हामीलाई आयात खोलिदिनुपर्छ। उहाँहरूले मुद्दा होइन उसमा कृषि मन्त्रालयमा प्रेसर दिने, विभिन्न निकायहरूलाई लगाएर गर्नुभयो र कृषि मन्त्रीले एउटा आयोग बनाएर त्यसलाई चाहिँ समाधान गर्नतिर लाग्नुभयो। त्यसमा समाधानमा चाहिँ लगभग 100 टन महको चाहिँ उसले किनिदिने, बहुराष्ट्रिय कम्पनीहरूले त्यो किनिदिने हाम्रो उत्पादनको र आयात खुलाउने केही मात्रामा त्यो भनेर भनेपछि हामीले आयोग बनेर आयोगले विभिन्न चरणका छलफलहरू, विभिन्न इन्भेस्टिगेसनहरू सबै गरेर एउटा चाहिँ प्रतिवेदन बनाएर नेपाल सरकारलाई चाहिँ बुझाएका छौँ। जुन आयात रोकियो त्यो रोकिएपछि हाम्रो स्टक मह पनि बिक्री हुँदै हुँदै गएर अहिले हाम्रो पुरानो स्टकहरू चाहिँ लगभग सिद्धिएको छ। अहिले नयाँ उत्पादनहरू चाहिँ छ, पुरानो स्टकहरू चाहिँ हाम्रो सिद्धिएको छ। यसरी सरकारले बेला बेलामा हाम्रो उत्पादन, स्टक होइन, बजारको माग यो सबैलाई मध्यनजर गरेर यो समय सापेक्ष उत्पादनको पिरियडहरूमा यहाँ उत्पादन हुने र यहाँ एभाइलेबल भएको बेलामा चाहिँ आयातलाई स्थगन गरिदिने, यहाँ नभएको बेलामा ल्याउनलाई चाहिँ खुल्ला गर्ने, यस्ता खालका रणनीतिहरू सरकारले अलिकति चासोपूर्वक रूपले होइन यसलाई चेक एन्ड ब्यालेन्स गरेर गरिदियो भने व्यवसायिक किसानहरूलाई त्यस्तो समस्या पनि नआउने कुरा छ।
जस्तो सिजनेबलकै कुरा हजुरले गर्नुभयो, कुन सिजनमा सबैभन्दा धेरै मह उत्पादन हुने रहेछ?
यो सबैभन्दा धेरै उत्पादन हुने भनेको कार्तिकबाट तपाईँको हाम्रो यो वैशाखसम्म चाहिँ हाम्रो यो उत्पादनको एकदम पिक our भनिन्छ हामीले यसलाई। यो मेलिफेरामा भने उसमा सेरेनामा चाहिँ हाम्रो पुसको महिना बिचमा चाहिँ ग्याप हुन्छ। कार्तिकबाटै हाम्रो असोज कार्तिकबाटै उत्पादन सुरु हुन्छ। पुसको महिना चाहिँ अलिकति चिसोको कारणले त्यो एक महिना जति स्थगित हुन्छ। अनि त्यसपछि फेरि सेरेनाको पनि पिक our आउँछ, त लगभग असारसम्म सेरेनाको चाहिँ उत्पादन लिन मिल्ने हुन्छ।
जस्तो अर्को कुरा पनि मैले के जिज्ञासा राख्न चाहेँ भने सरसँग, जस्तो नेपालमै महका बहुराष्ट्रिय कम्पनीहरू, ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरू नेपालमा पनि स्थापना भएको अवस्था छ, जुनसँग हजुर जानकार हुनुहुन्छ। खास के कारण रहेछ उहाँहरूलाई चाहिँ नेपाली कृषकले उत्पादन गरेको मह खरिद गर्न चाहिँ अप्ठ्यारो पर्ने कारण चाहिँ के रहेछ? यहाँको गुणस्तर अथवा केमा मूल्य के पाउनुभयो हजुरले त्यसमा?
यस्तो छ, उनीहरूलाई हाम्रो मह किन्नलाई अप्ठ्यारो हुने भनेको पहिलो कुरो हाम्रो उत्पादन लागत बढी छ। किनभने हाम्रो मौरी पाल्ने किसानले घरबाट मौरी लिएर हिँडेदेखि त तपाईँको विभिन्न ठाउँमा विभिन्न नाममा शुल्कहरू तिर्दै तिर्दै जानुपर्ने हुन्छ। जस्तै सरकारले त्यसलाई चाहिँ अलिकति व्यवस्थित सामुदायिक वनमा लगे सामुदायिक वनले रोयल्टी भनेर मागिदिन्छ, कहीँ टोल सुधारले माग्दै हुन्छ, कहीँ आमा समूहले माग्दै हुन्छ। यस्ता समस्याले गर्दाखेरि चाहिँ अलिकति लागत मूल्य बढ्न जान्छ। अनि अर्को कुरो हाम्रो उत्पादन हुने सिजनमा त्यो उत्पादन क्षेत्रसम्म पुग्नलाई बाटो पनि राम्रो बाटो हुँदैन, बर्खाले बाटो भत्किएको हुन्छ। अनि त्यो असोज बर्खा सिद्धिने बित्तिकै लगत्तै बाटो निर्माण हुँदैन। बर्खा सिद्धिएपछि हाम्रो उत्पादन सुरु हुन थाल्छ अनि हामीले मौरी पुर्याउन सक्दैनौँ। नसकेपछि जहाँसम्म गाडी जान्छ त्यहाँ गाडीमा लग्ने, त्यस पछाडि अनि मान्छेले बोकाएर हुन्छ कि अरू साधन साना साधनबाट हुन्छ कि, त्यसरी गर्दाखेरि चाहिँ लागत बढ्न जान्छ। त्यसले गर्दा उत्पादन लागत बढी भएको कारणले उनीहरूले चाहिँ त्यो देखाएर चाहिँ हाम्रो मह चाहिँ नकिन्ने कारण चाहिँ त्यो हो भने एकातिर, अर्कोतिर मह जम्छ भनेर भन्छन् उनीहरूले। वास्तवमा यो संसारमा मह नजम्ने महै हुँदैन। मह सबै शुद्ध र नेचुरल मह सबै जम्छ। तेरो मह जम्छ त्यही भएर हामी बेच्न सक्दैनौँ भनेर नकिन्ने हुन्। तर उनीहरूले चाहिँ त्यो नजम्नलाई के मिसाउँछन् त नि, त्यो मिसाएर बेच नि त भन्दा नि त्यो पनि मान्दैन कि उनीहरूले। त्यो एउटा कारण चाहिँ त्यो देखाएर पनि उनीहरूले चाहिँ हाम्रो मह चाहिँ नकिन्ने। कास्की यिनीहरू।
अनि यो मेलिफेरान र सेरेना भन्ने जुन प्रजातिको मौरीहरूको कुरा गर्नुभयो, यी दुईटा प्रजातिमा खास के फरक छ? अलिकति थोरै यसको जीवन चक्रहरूको बारेमा बताइदिनु न।
सेरेना भनेको हाम्रो यही एसियामा पाइने, हाम्रै नेपालमा पाइने स्थानीय हाम्रो परम्परागत कालदेखि हाम्रा बाबा बाउ हजुरबाउहरूले खोपामा, मुढामा होइन, मुढेघारमा, मधुसमा बसेर मह उत्पादन गरेर खाइरहेको महलाई हामी सेरेना भनिन्छ। जसलाई चाहिँ त्यसलाई व्यावसायिक हिसाबले आधुनिक घारमा हालेर मुभेबल माइग्रेसन गरेर चराउन मिल्ने किसिमबाट त्यसरी पालन गरिएको हुन्छ, त्यो सेरेना भयो।
त्यसलाई व्यावसायिक हिसाबले अहिले पालन गरिरहेछ
अर्को मेलिफेरा भनेको हाम्रो यहाँको प्रजाति होइन, त्यो युरोपबाट आयात गरेर ल्याएको प्रजाति हो। त्यो 51 सालमा आएको हो, नेपालमा चाहिँ 51 सालमा भित्रिएको भएर यो मौरीको सञ्जाल पनि त्यहीँबाट सुरु भयो।
नेपालमा।
सँगै यो मौरीको नेटवर्क पनि बढ्दै बढ्दै अगाडि बढेको।
यो दुईटा मौरी मध्ये सबैभन्दा धेरै मह उत्पादन गर्ने मौरी चाहिँ कुन चाहिँ मौरी हो, अथवा दुइटैले बराबर नै उत्पादन गर्छ, के छ यसको?
यो यस्तो छ, दुईटा मध्ये मेलिफेराले चाहिँ अलि बढी उत्पादन दिन्छ, सेरेनाको अलि कम हुन्छ उत्पादन। सेरेना किनभने हाम्रो यस्तो माइग्रेसन गरेर चराउन लाने चलन अहिलेसम्म त्यति धेरै छैन, कोही कोहीले लानुहुन्छ, त्यो नगर्ने भित्रै पर्न आउनुहुन्छ। त्यसले उत्पादन दिने भनेको 5 देखि 15 किलोसम्मको उत्पादन हुन्छ, वार्षिक उत्पादन होइन।
एक घारबाट।
जस्तै जसले माइग्रेसन गरेर व्यवस्थित रूपले अलि उत्पादन गर्नुभयो, स्याहार सुसार गरेर भने उहाँले 15 किलोसम्म पनि निकाल्नुहुन्छ। जसले अब उही घरकै वरपर राख्ने सौखको रूपले त्यसरी अलिकति 8-10 घार, 20-25 घार राख्ने, त्यसो उहाँहरूले चाहिँ त्यही 8-10 किलो त्यस्तैको वरिपरि हुन्छ।
अनि जस्तो हामीले देख्छौँ नि भिर मौरी भनेर भनिन्छ, जुन पहाडको ढुङ्गाको भिरहरूमा चाहिँ त्यसले चाहिँ गुड बनाएर बस्ने गर्छ।
हजुर हजुर
र अर्को हामीले गाउँघरतिर देखिन्छ रुख बिरुवाहरूमा चाहिँ रुखहरूमा प्रायःजसो सिङ्गुस भन्ने एउटा प्रजाति पनि देखिन्छ।
हजुर।
यसको व्यावसायिक खेती, व्यावसायिक पालन भएको छ कि छैन, अथवा के छ, यिनीहरूलाई चाहिँ सेरेना प्रजातिकै हिसाबमा राख्न सकिन्छ कि यो अलग प्रजाति हो?
यस्तो छ, हाम्रो नेपालमा लगभग 5 प्रकारको मौरी पाइन्छ। एउटा रह्यो हाम्रो कठ्यौरी मौरी भनिन्छ, हाम्रो सबैभन्दा सानो खालको मौरी हुन्छ। त्यो कठ्यौरी मौरी जङ्गलमा यस्तै झाडीहरूमा सानसानो बुट्यानहरूमा बस्छ, हत्केला जत्रै चाकाहरू लागेका हुन्छ। त्यसको खासै त्यो व्यावसायिक उत्पादनमा हुन्न र त्यसलाई व्यावसायिक रूपले पालन गर्न पनि सकिन्न। त्यो नेचुरल्ली अवस्थामा रमाउने त्यस्तैमा बस्ने खालको मौरी हो। त्यस पछाडिको अर्को जुन हाम्रो यो अग्लो अग्लो सिमलको रुखमा, खानेपानीको ट्याङ्कीहरूमा, अग्ला घरका छतहरूमा बस्ने चाहिँ सिङ्गुस भन्छन् तराईतिर होइन, कहीँ खागो मौरी भनिन्छ। त्यो मौरी भनेको पनि नेचुरल रूपमै बस्ने हो, त्यसले एउटै सिङ्गल चाका लगाउँछ। त्यस्तै अग्लो अग्लो ठाउँहरूमा बस्ने त्यसको नेचर हुन्छ। त्यसलाई पनि व्यावसायिक रूपले पालन गर्न सकिँदैन। व्यावसायिक रूपले पालन गर्न सकिने भनेको यही सेरेना मौरी भयो हाम्रो लोकल स्थानीय, अर्को आयातित मेलिफेरा भयो भने अर्को भिरमा बस्ने, त्यो ठुला ठुला भिरहरूमा बस्ने त्यो भिर मौरी भनिन्छ। त्यसलाई पनि हामीले व्यावसायिक रूपले पालन गर्न सकिन्न। एउटा स्टिङलेस बी भन्छ, पुट्का मौरी भन्छ, पनि हामीले चाहिँ व्यावसायिक रूपले उत्पादनमा चाहिँ सकिँदैन, तर त्यसको नेचुरल अवस्थामै त्योबाट धेरै लाभहरू लिन सकिन्छ।
अब जस्तो अहिले नेपालको परिवेश हेर्ने हो भने धेरै युवाहरू चाहिँ देशमा केही पनि अवसर छैन भनेर देश छोडेर विदेश पलायन भएको अवस्था छ। हजुर करिब 2 दशक यही क्षेत्रमा बिताउनु भएको एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ, जसले अहिले यति धेरै नेपालभरि छरिएर रहेका व्यवसायीहरूको छाता सङ्गठनलाई हजुरले ह्यान्डल गरिरहेको अवस्था पनि छ। यी तमाम युवाहरू जसले चाहिँ देशमा केही हुँदैन भनेर पलायन हुनुभएको युवाहरू हुनुहुन्छ, के उहाँहरूलाई मौरी व्यवसायमा लगाउन मात्रै यदि सकियो भने उहाँहरूले विदेशमा गर्ने जतिको इन्कम यहाँ गर्न सक्नुहुन्छ? कस्तो छ यसको आर्थिक पाटो चाहिँ?
यस्तो छ, यो यहाँ केही हुँदैन भन्ने एउटा यो न्यु हो, जो बाहिर जाने रहर पुरा गर्नलाई त्यो एउटा न्यु हो जस्तो लाग्छ मलाई। गर्ने हो भने यहाँ सबै चिज गर्न सकिन्छ, किनभने हामीले केही गर्न सकिन्न, व्यवसाय मात्रै असफल भयो भन्ने होइन, व्यवसायलाई स्थिरता दिने, राजनीतिलाई स्थिरता दिने पनि हाम्रो कर्तव्य हो होइन। त्यतातिर पनि हामीले सोच्नुपर्छ। एकछिनको रमाइलो मासु भातमा अनि आफ्नो सैद्धान्तिक आधारमा जस्तो मान्छे नै उठायो भने त्यस्तालाई भोट हाल्ने किसिमले गर्नाले चाहिँ हामी यो अस्तव्यस्त भएको हो। यहाँ प्रचुर सम्भावना छ। इन्डियाबाट आउने ती कबाडी टिप्नेहरूले यहाँबाट लाखौँ रुपियाँ विदेश पठाइरहेका छन् है। हामीसँग यहाँ अपर्च्युनिटी नभएको होइन, सबै चिज अपर्च्युनिटी छ, जे काम गर्दा पनि पैसै पैसा छ। त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ अलिकति सेन्सिटिभ भएर लाज नमानिने, कर्म गर्न लाज मान्न भएन, त्यो किसिमबाट गऱ्यो भने यहाँ सबै छ। जस्तै मौरी पालन यही व्यवसाय पनि एकदम राम्रो व्यवसाय छ। योबाट मह मात्रै होइन, त्यो चिजहरू नै उत्पादन हुन्छ। मह उत्पादन भएन भने महको सट्टा हामीले पोलन उत्पादन गर्न सकिन्छ। पोलन महभन्दा महँगो हुन्छ, पोलेनभन्दा माथि महँगो हुने भनेको अर्को प्रोपोलिस हुन्छ, प्रोपोलिसभन्दा नि माथि महँगो रोयल जेली हुन्छ, रोयल जेलीभन्दा पनि माथि मौरी विष हुन्छ। यी सबै चिज उत्पादन गर्न सकिन्छ। हामी त एउटै महको लागि मात्रै भिडिरहेको छ। अहिले नेपालमा जति पनि मौरी पालन व्यवसायी किसानहरू हुनुहुन्छ, यही महको उत्पादन र यही महको बजारमा मात्रै अस्तव्यस्त भएर भिडिरहेको अवस्था छ। हामी यो बाई प्रोडक्टतिर लागेकै छैनौँ। अरू अन्य प्रोडक्टहरू मौरीजन्य अन्य प्रोडक्टमा लागियो भने तपाईँको यसलाई अलिकति व्यवस्थित र व्यवसायीकरण गरियो भने चाहिँ यहाँ तपाईँको 100 मौरी पाल्यो भने कुनै पनि सम्पन्न राष्ट्र जानु पर्दैन, यहीँ नै।
प्रचुर सम्भावना नेपालमै छ।
हजुर
अनि जस्तो हजुर यत्रो समय यही मौरी क्षेत्रमै चाहिँ जम्नु भएको एउटा कृषक, सफल कृषक पनि हुनुहुन्छ र हामीले कतिपय सुन्ने पनि गरेका छौँ कि मौरीको जीवनचक्र एकदमै अचम्मको, जस्तो मानिसको जीवनचक्रभन्दा कम छैन अथवा मान्छेको सोसलाइजेसनभन्दा चाहिँ फरक छैन भन्ने खालका कुराहरू हामीले सुन्ने पढ्ने गरेका कुराहरू छन्।
हजुर हजुर।
हजुरले यसलाई नजिकबाट निहाल्नु पनि भएको छ। अलिकति यसको जीवनचक्रको बारेमा थोरै प्रश्न बताइदिनु न।
यस्तो छ, मौरी घारभित्र पहिलो कुरो जीवन चक्रमै जानुभन्दा पहिला यता वर्गहरूको बारेमा भन्छु। मौरी घारभित्र 3 वर्गका मौरीहरू हुन्छन्, एउटा रानी मौरी, अर्को भाले मौरी र कर्मी मौरी। घारभित्र अधिकांश धेरैजसो कर्मी मौरी हुन्छन् र आवश्यकता अनुसार भाले मौरी उत्पादन हुन्छ। त्यो रानी मौरीले चाहिँ भाले फुल पारेर भाले उत्पादन हुन्छ अनि रानी मौरी हुन्छ। त्यसमा खानाको पर्याप्तता, मौरीको घनत्व हेरेर रानीले त्यो किसिमबाट फुल पार्ने गर्छ।
सबै कुरा क्यालकुलेसनै हुन्छ।
त्यता सबै क्यालकुलेसन गरेर काम भएको हुन्छ।
अर्को मौरीको जीवन चक्रमा सबै मौरीको 3 दिन चाहिँ फुल अवस्थामै रहन्छ। मौरीले रानीले फुल पारेपछि फुल अवस्था हुन्छ, त्यस पछाडि चाहिँ लार्भा अवस्था हुन्छ। लार्भा अवस्थापछि अनि 6 दिनपछि प्युपामा परिणत हुन्छ। प्युपापछि तपाईँको 21 दिनमा हाम्रो कर्मी मौरी जन्मन्छ, 24 दिनमा भाले मौरी जन्मन्छ भने रानी मौरी फेरि 12 देखि 15 दिनमा जन्मन्छ। तपाईँको त्यो फुल रानी मौरीको हजुर त्यही एउटै फुल हो, तर फुल चाहिँ निषेचित र अनिषेचित भन्ने हुन्छ।
रानी मौरीलाई जन्माउने पनि रानी मौरीकै फुलबाटै हो।
जुन फर्टिलाइज भएको त्यो अन्डा हुन्छ त्योबाट कर्मी मौरी र रानी मौरी निक्लिन्छ। फर्टिलाइज नभएको अनिषेचित अन्डाबाट चाहिँ भाले मौरी निक्लिन्छ। यसको चाहिँ त्यो अलिकति प्रक्रिया चाहिँ फरक छ अरूको भन्दा।
अनि यो जस्तो भाले मौरी भनिन्छ, कर्मी मौरी भनिन्छ, त्यहाँबाट रानी मौरी भनिन्छ, यिनीहरूको काम चाहिँ के के हुन्छ खासमा चाहिँ?
हजुर
यो मह बनाउने कसले हो, अनि भित्र रानी मौरीको संरक्षण गर्ने कसले हो, अनि त्यहाँभित्र भएका बच्चाहरूको चाहिँ पालन पोषण गर्ने कसले हो, अलिकति कस्तो हुन्छ त्यसको चाहिँ त्यहाँभित्रको?
यस्तो छ, त्यो भित्रको परिस्थितिमा जुन भाले मौरी छ, भाले मौरीको भनेको वंश संरक्षणको लागि रानीलाई परिपक्व बनाउने, रानीसँग हैन सहवासको लागि नै प्रमुख भूमिका चाहिँ त्यही नै हुन्छ। त्यो सँगसँगै त्यसले मौरीको घारभित्र रहेको तापक्रमहरूको मात्रालाई पुर्याउनलाई पनि सहयोग गर्छ। अनि अर्को रानी मौरी भनेको त्यो भित्रका मौरीहरूलाई ऐक्यबद्ध बनाएर आफ्नो यो एकता गर्ने, कामका निर्देशनहरू दिने, विभिन्न फेरोमोनहरू छोडेर हैन त्यो गर्ने काम चाहिँ रानी मौरीले गर्छ भने त्यो घारभित्र सबै फुल पार्ने त्यहाँका भित्रका सबै बच्चा त्यही एउटै रानीका बच्चाहरू हुन्छन् र तिनलाई चाहिँ रानीको निर्देशन अनुसार काम गर्ने भनेका कर्मी मौरीहरू हुन्छन् सबै। जुन कर्मी मौरी जन्मेदेखि त काम गर्न सुरु गर्छ। जन्मिने बित्तिकै मौरी केही समय रेस्ट गरेर आफ्ना दिदीहरू, आफूभन्दा अगाडि जन्मेका दिदीहरूले खुवाएको खाना खाएर त्यसपछि आफू जन्मेको कोठालाई सफा गर्न थाल्छ। 3 दिनसम्म त्यो काम उनीहरूको कोठा सफा गर्ने, ती आफू जन्मेका बच्चा दिदी बहिनी त्यो जन्मेका बच्चा कोठाहरू सफा गर्ने गर्छ। त्यस पछाडि चाहिँ तिनीहरू सुसारेको काम गर्ने हुन्छ। तिनीहरू जस्तै 6 देखि 12 जुन छ त्यो दिनमा चाहिँ उनीहरूको शिर ग्रन्थि रसाएर रोयल जेली भन्ने एउटा पदार्थ उत्पन्न हुन्छ शिर ग्रन्थीमा। त्यो रोयल जेली कुन बच्चालाई खुवाउने हो? भालेको बच्चालाई खुवाउँदा अनि कर्मीको बच्चालाई र रानीको बच्चालाई खुवाउने त्यो बाक्लोपना त्यो फरक हुन्छ तिनीहरूमा। तिनीहरूले त्यो शिर ग्रन्थीबाट रसाएको रोयल जेलीमा आफ्नो र्याल ग्रन्थीबाट आएको र्याल मिसाएर त्यसको मात्रा मिलाएर ती बच्चाहरूलाई खुवाउने हो। तपाईँको रानी मौरीले सधैँ रोयल जेली खान्छ, त्यो लार्भादेखि नै जीवनको अन्त्यसम्मै रोयल जेली खाएर बाँच्ने हो। तपाईँको कर्मी मौरीले त्यो लार्भा अवस्थामा 3 दिन चाहिँ रोयल जेली खान्छ अनि बाँकी मधुलिटो भन्ने हुन्छ त्यो खुवाउने हुन्छ। अनि भालेले पनि त्यही हो, तपाईँको रोयल जेली 3 दिन खाएपछि अनि बाँकी मधुलिटो खाने हो। त्यो किसिमले त्यो तिनीहरूको खानकी अनुसार तिनीहरूको आयु पनि निर्धारण हुन्छ। जस्तै जीवनभर रोयल जेली खाने त्यो रानी मौरी चाहिँ तपाईँको 5 वर्षसम्म बाँचेको हुन्छ। कर्मी मौरी अफ सिजनमा तपाईँको 6 महिनासम्म पनि बाँच्छ र सिजनको बेलामा जस्तै यो अहिले व्यस्त बेलामा चाहिँ कर्मी मौरीको आयु भनेको 42 दिनदेखि 6 महिनासम्म हुन्छ कर्मी मौरीको, त्यो किसिमको हुन्छ। भालेको 60 दिन। म
एउटै घारभित्र चाहिँ कस्तो हुन्छ, एउटा मात्रै रानी मौरी हुन्छ कि अथवा अर्को जन्मेको रानी मौरी त्यहाँ दुई तिनवटा रानी मौरी भयो भने चाहिँ मौरीको व्यवस्थापन कसरी गर्नुपर्छ, अलिकति केही कुराहरू बताइदिनु न।
यस्तो हुन्छ, मौरीको घारभित्र प्राय सबैमा एउटै रानी हुन्छ, कहिले काहीँ अपवादमा दुईटा रानी पनि हुने गर्छ, त्यो भनेको अपवादको रूपमा हो, नत्र प्राय एउटै रानीले काम गरिरहेको हुन्छ। दुईटा अर्को भएपछि तिनीहरू गोला विभाजन भन्छ। जस्तो हाम्रो नेताहरूले पार्टी पद नपाएपछि पार्टी फोरे जस्तो उनीहरूको पनि त्यहाँभित्र आफ्नो राज नचल्ने भएपछि अलिकति भाग लिएर झुन्ड लिएर छुट्टिने खालको परिपाटी हुन्छ। त्यसलाई चाहिँ हुल निर्यास भनिन्छ हामीले होइन, मौरीको त्यो उसमा मौरी पालनको भाषामा चाहिँ हुल निर्यास भन्छ। त्यहाँ दुईवटा रानी भएपछि एउटा रानीले अलिकति झुन्ड लिएर उड्छ, त्यसलाई चाहिँ अलिकति मौरीले घार छोड्छ, अरू बाँकी मौरीले त्यहीँ रानी लिएर बसेको हुन्छ।
त्यो घार चाहिँ छोड्छ।
त्यो कस्तो बेलामा हुन्छ नि, यो जब मौरीभित्र तपाईँको टन्नै ऊ बस्ने ठाउँ भएन, फुल पनि मौरीले फुल पनि पारेको छ, लार्भा छ, प्युपा छ, खानेकुराहरू मह पनि प्रशस्त छ, सबै चिज बढ्दै गएपछि उसले त्यहाँभित्र अटाउने ठाउँ नभएपछि अनि त्यसले चाहिँ बाटो खोज्ने हो।
अब हामी यहाँभित्र हटाइएन के गर्ने भनेपछि त्यो मौरीहरू नै आफैले रानी निर्माणतर्फ लाग्छन्। रानी कोष बनाउने, रानीलाई कर गरेर त्यो कोषमा फुल पार्न लगाउने, अनि त्यस पछाडि त्यो कोषमा फुल पारिसकेपछि अनि त्यो फुल फेरि आफू छँदा छँदै अर्को कोष बनायो भने त्यो रानीले त्यो भत्काउन जान्छ। यदि त्यो नभत्काउन नदिएको खण्डमा फेरि त्यो रानीले त्यो कोष छोडेर र केही मौरी छोडेर केही लिएर भागिदिन्छ कि, यस्तो हुन्छ। यिनीहरूको त्यो बडो एकदम के रोचक, त्यो भित्रको उहरू चाहिँ रोचक हुन्छ।
अनि जस्तो अब यो व्यावसायिक रूपले पालन गर्दाखेरि जस्तो 100-200 घार एकै ठाउँमा हुन्छ होइन, त्यो कुनै एउटा घारबाट उडेर गएको कर्मी मौरी पुनः त्यही घारमा फर्किन्छ या जुनसुकै घारमा पनि उक्त मौरीलाई प्रवेश दिन्छ कि के हुन्छ त्यसको अलिकति?
हजुर, यस्तो छ, जुन घारबाट मौरी चरनको लागि बाहिर जान्छ त्यो मौरी फर्केर त्यही घारमा आउँछ। हामीले त्यो घारलाई एक दुई बित्ता यताउता सारेर एकैछिन बसेर हेऱ्यो भने नि त्यहीँ थाहा हुन्छ। त्यो घारमा मात्रै होइन, त्यो जुन प्रवेशद्वारको साइज हुन्छ नि त्यही साइजलाई नापेर आएको हुन्छ उसले वहाँबाट चरणबाट फर्किँदै त्यही पाल भएको त्यति एरियालाई कोड गरेर त्यहाँ आइपुगेको हुन्छ। जब त्यहाँ त्यो नभेटेपछि अनि त्यो अलमल नथाल्ने हुन्छ कि। अनि त्यो मौरीको घारभित्र हरेक रानीले आफ्नो आफ्नो फेरोमोन छोडेको हुन्छ। त्यो एउटा घारको मौरीको अर्को घारमा गन्ध मिल्दैन। यतिसम्म कि तपाईँले त्यही एउटै घारको मौरीलाई छुट्याइदिनु भयो भने नि भोलिपल्ट गन्ध नमिल्ने हुन्छ।
दुईटा रानी हुनु पर्यो भित्र।
रानी नहुँदा पनि मौरी विभाजन गरेर दुईवटा बाक्सामा हालेर अलग अलग राखिदिनु भयो भने त्यसको गन्ध हुन्छ। मौरीले यति चाँडो थाहा पाउँछ कि आफ्नो त्यो भित्र रानी छैन भन्ने चाहिँ केही मिनी सेकेन्डभित्रै उसले थाहा पाइसकेको हुन्छ कि, सेकेन्ड पनि पुरा नलाग्ने हुन्छ उसलाई त्यो रानी नभएको पत्ता लगाउनलाई। त्यो भएपछि उसले आफ्नो रानी बनाउने प्रक्रिया त्यही अन्डाबाट रानी बनाउने प्रक्रिया नभएको घारले बनाउने प्रक्रिया सुरु गर्ने हो।
जस्तो अहिले हामीले समाचारहरूमा पनि पढ्ने गरेको विषय के छ भने कतिपय गाउँपालिकाहरू र स्थानीय निकायहरूले आफ्नो वन अथवा आफ्नो क्षेत्रभित्र बाहिरबाट लिएर आएको मौरीहरू चरन गर्न नदिने भन्ने खालका कुराहरू पनि समाचारमा आएको देखिन्छ। त्यस्तो गर्न मिल्छ र कानुन त के भन्छ कानुनले, अथवा यसले हजुरहरूलाई कस्तो खालको प्रभाव पारेको छ?
हजुर, यस्तो छ, नेपालको संविधानलाई सरसर्ती नबुझेर हो कि जस्तो लाग्छ। हाम्रो पालिका प्रमुखहरू चाहिँ जितेर गएपछि हामी यहाँको राजै जस्तो भइयो, हामीले जे गरे नि हुन्छ भन्ने खालको किसिमबाट त्यो निर्णय लागू गरे जस्तो लाग्छ। किनभने नेपालको संविधानले हरेक नागरिकलाई जुनसुकै ठाउँमा गएर पनि व्यापार र व्यवसाय गर्ने स्वतन्त्रता प्रदान गरेको छ। त्यही बुँदालाई टेकेर व्यक्तिले व्यवसायहरू सञ्चालन गर्न पाउँछ। तर पालिकाहरूले के गर्छ भने हाम्रो यो पुग्दै हुँदैन त्यो हुँदैन भनेर विभिन्न बहानामा चाहिँ अनि त्यो आयात जुन मौरीलाई चाहिँ स्थानान्तरण गरेर लान रोक्ने, छेक्ने, थुन्ने त्यस्तो खालको गतिविधिहरू गर्नुभएको छ। त्यसलाई चाहिँ चिर्न हामीले पनि सँगसँगै हाम्रा सम्बन्धित सरकारी निकायहरू, मौरीका सरकारी निकायहरूलाई लिएर त्यो क्षेत्रको मौरी सङ्ख्या, त्यहाँको उपलब्ध स्रोत साधन र त्यसले थेग्न सक्ने मौरी गोलाको भार सबैहरू मूल्याङ्कन गरेर त्यो सम्बन्धित निकायहरूलाई जानकारी गराउने र यस्ता कुराहरूलाई चाहिँ अब भोलिका दिनमा चाहिँ नआओस्। तपाईँका व्यवसायीहरूलाई पनि हामीले अर्को पालिकामा पनि सेटल गर्न के गर्नुपर्छ, सहकार्य, आन्तरिक सहकार्यको लागि होइन, त्यो किसिमबाट। जस्तै मेरो पालिकाको किसान माइग्रेसन गरेर तपाईँको पालिकामा आउँदैछ, तपाईँले पनि त्यहाँ व्यवस्थापन गरिदिनुहोस् भन्ने यस्ता सहकार्यहरू पालिका पालिकाबिच, पालिकाले महासङ्घलाई भन्न पनि सक्छ होइन, स्थानीय किसिमबाट त्यो समन्वय गरेर अगाडि बढ्नको लागि चाहिँ हामीले चाहिँ एउटा अभियान चाहिँ सुरु गरेका छौँ। भर्खरै अहिले हामी प्युठान जिल्लाबाट एउटा अन्तर्क्रियात्मक गोष्ठी सहित त्यहाँको पास्चर सर्वे र त्यो पास्चर सर्वेको रिपोर्टिङसहित त्यहाँको स्थानीय निकायहरूलाई हस्तान्तरण गरेर चाहिँ आएका छौँ। त्यसले गर्दा भोलिका दिनमा जहाँसम्म लाग्छ यो समस्याहरू चाहिँ अलि न्यूनीकरण हुनलाई चाहिँ सहज पुग्छ।
र अन्तिम अन्तिममा मैले हजुरलाई के पनि सोध्न चाहेँ भने जस्तो हजुरले अघि नै पनि भन्नुभयो, सुरक्षा निकायहरूले मौरी लिएर जाँदाखेरि धेरै ठाउँहरूमा रोक्ने, अलिकति दुःख दिने कृषकहरूलाई भन्ने खालको गुनासोहरू पनि यहाँले भन्नुभयो। यो सबै कुराहरू निवारणको लागि हजुरको चाहिँ सम्बन्धित निकायसँगको अपेक्षा चाहिँ के रहन्छ, अलिक प्रष्ट रूपमा मिडियामा राखिदिनु न।
यस्तो छ, अब जस्तै हामी मौरी माइग्रेसन गरेर लाने भनेको हाम्रो सबै काम रातिमा हुन्छ। दिउँसो बाहिर चरणमा गएका मौरीहरू आएर घरभित्र बासा बसिसकेपछि बा त्यो हामीले त्यसलाई मुखमा बुझो लगाएर अन्य प्वालहरू निक्ले लोड गरेर हिँडेपछि 15 मिनटभन्दा 20 मिनटभन्दा बढी रोकियो भने त्यो मौरीभित्रकै तातोले बाफिएर मर्ने सम्भावना प्रचुर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो घन्टौँ रोकिदिँदाखेरि हाम्रा धेरै गोलाहरू चाहिँ त्यसरी माइग्रेसनमा क्षति भएका छन्। त्यसको लागि चाहिँ हामीले सरकारसँग यो मौरी बोकेको गाडीलाई कम्तीमा एम्बुलेन्स सरहको सुविधा दिइदिनुहोस् भनेर कुरा गऱ्यौँ र सरकारले पनि यो मौरी प्रवर्धन नीतिमा चाहिँ समावेश गराए पनि सम्बन्धित सुरक्षा निकायहरूलाई चाहिँ यो जानकारी गराएको छैन कि त्यो सर्कुलर नगराएको कारणले गर्दाखेरि त्यो अनावश्यक रूपमा रोग दिएर क्षतिहरू चाहिँ भइरहेको स्थिति छ।
सर्कुलर नगराएको अवस्था छ। अनि कतिपय हामीले समाचारहरूमा पनि सुन्ने गरेको छ कि कोही मौरी चराउन लिएर जाँदाखेरि घारभित्रै विषादी हालेर मौरीहरू नष्ट गरिदिएको भन्ने खालका समाचारहरू पनि बेला बखत हामीले सुन्ने गरिन्छ। खास के रहेछ त्यसको कारण चाहिँ अलिकति बताइदिनु।
त्यसको समस्याहरू चाहिँ धेरै आएका छन्। पहिलो दाङमैबाटै लगभग सुरु भयो, हुँदै चितवन हुँदै तनहुँसम्म पनि पुगियो हामी।
हो, हजुर पनि पर्नुभयो त्यसमा
म परेको त्यसमा मै परेको, मेरो 32 गोला
32 घार।
मौरी चाहिँ विष हालेर नष्ट भएको हो। यस्तै हाम्रो अर्को विकास नेपाल भन्ने साथी दाङमा पर्नुभयो, विष्णु भूषाल भन्ने हाम्रो उहीँ दाङमै पर्नुभयो, सूर्य मानन्धर, लक्ष्मी मानन्धर उहाँहरू पनि दाङमा मौरी गोलाहरू कोहीको 70 गोला, कोहीको 42 गोला होइन यस्तो नष्ट भएको छ। त्यो यस्तै चरण कोही चरणको हो कि भन्ने कोही केही यस्तै रिसिबीका कारण होइन, यही चरण क्षेत्रकै समस्याका कारणले गर्दाखेरि चाहिँ विषादी हालेर नष्ट गरिदिएका छन्।
अनि यति धेरै
र हामीले सम्बन्धित सुरक्षा निकायहरूमा पनि हारगुहार गर्दा अब सुरक्षा निकायहरूले पनि त्यति धेरै सोधखोज र चासो नदिने खालको परिपाटीले गर्दा हामी मारमै छौँ त्यो। र त्यो मारलाई चाहिँ सरकारले कहीँबाट सम्बोधन पनि गर्दैन र क्षतिपूर्तिको पनि गर्दैन। जस्तै हामी मौरी पाल्ने किसान भनेको ले लिने भनेको जम्मा 20% हो, त्यो भनेको परागसेचन मार्फत त्यहीँको समुदायलाई 80% हामीले दिने हो। त्यहाँ खेतीबालीमा परागसेचन गराएर, त्यहाँको सामुदायिक वनमा परागसेचन गराएर जैविक विविधता संरक्षणको बाट हामीले त्यहीँ योगदान गरिरहेको हुन्छ भने त्यो समुदाय पनि हाम्रा मौरीको सुरक्षाको लागि उनीहरूले चाहिँ अलिकति जिम्मेवार भइदिनु पर्ने, तर त्यो समुदायले पनि अलिक व्यवस्था गरेको हेरेको दृष्टिले हेरे जस्तो खालको अनुभूति हुन्छ कि मौरी पाल्ने किसानलाई माइग्रेसन गरेर अन्त जाँदाखेरि।
जस्तो अब कृषिमा धेरै थरीका चाहिँ बिमाहरूका कुराहरू पनि सुनिएको छ, जस्तो यो मौरी पालन व्यवसायमा घारको आधारमा बिमा हुने छ कि छैन, अथवा के गरेको छ राज्यले मौरी पाल्ने किसानहरूको यस्तै खालको क्षति रोक्नको लागि चाहिँ केही कदमहरू उठाएको छ राज्यले?
यस्तो छ, बिमा कम्पनीहरूले मौरीमा बिमा गर्छु भनेर त आउँछन्, तर त्यो बिमा त पैसा तिर्नलाई समस्या भएन हामीलाई। बिमा कम्पनीलाई पैसा तिर्दिएर बिमा भएर होइन कि हामीले भोलि क्षति हुँदा क्लेम गर्ने आधारहरू चाहियो नि त हामीलाई त बिमा गर्नलाई। बिमा कम्पनीले हामी मौरीमा बिमा गर्छौँ भनेर शीर्षक राखेका छन्, गरेछन्, तर त्यसलाई क्लेम गर्ने आधारहरू छैनन्। जस्तै हाम्रै मौरी पाल्ने किसान गत वर्षै 100 घार नष्ट भएर 6 घारको मात्रै दिन्छु, अरूको दिन्न भनेपछि यो 6 घार पनि तँलाई चन्दा भयो भनेर बिमा कम्पनीलाई नै छोडिदिने हाम्रो किसानहरू नै हुनुहुन्छ कि। मौरी भनेको पहिलो कुरो क्षति हुने भनेको महामारी रोगबाट, अब यही विषादी भयो यो रातमा होइन, मौरी हामी मौरी घारसँगै त सुतिँदैन, कोठामा सुतेको बेला रातमा घारभित्र आएर विषादी हालेर नोक्सान गरिदिएको हुन्छ। अब चोरीबाट हुन्छ होइन, अनि हाम्रो अरिङ्गाल बछ्यौँ यी परजीवीहरू होइन बाट पनि त्यहाँ आक्रमण भएर चाहिँ नोक्सान हुन्छ। अब अरिङ्गालले क्षति गरेर मौरी गोला नष्ट भयो भने अरिङ्गालको काम भनेको मौरीको माउ नै टिपेर लिएर जाने हो, घारभित्र माउ रहँदैन, त्यो बिमा कम्पनीलाई हामीले माउ देखाउनुपर्छ बिमा गर्दा। त्यो माउ कहाँबाट ल्याएर देखाउने त नि, समस्या त्यहाँनिर छ कि। एउटा कमिलाले गोला नष्ट भयो, कमिला लागेर कमिलाले एकै रातमा सयौँ गोला नि सिद्ध्याइदिन्छ, रातभरिमा कमिलाले नि बोकेर लाने सबै हो, माउ पनि त्यो कोषभित्रको बच्चा पनि थुतेर लगिदिन्छ कमिलाले। अनि त्यो कहाँबाट ल्याएर देखाउने त नि हामीले बिमा कम्पनीलाई, त्यो छैन नि त। अनि कहीँ त्यस्तै महामारी रोग लागेर नष्ट हुन्छ, त्यसले यी आधारहरू चाहिँ जुन क्लेम गर्ने आधारहरू चाहिँ अलिकति कानुनी तवरबाटै अलि नीतिगत व्यवस्था गरिदिएर बिमा कम्पनीलाई पनि अनिवार्य त्यो लागू गराइदियो भने सरकारले यी मौरी पाल्ने व्यवसायी किसानहरू चाहिँ यो जोखिमबाट चाहिँ अलिकति सुरक्षित हुन्थे, व्यवसाय अझै फस्टाएर जान्थ्यो भन्ने कुरा चाहिँ हाम्रो माग हो। त्यही अनुसार चाहिँ हामीले चाहिँ लबिङ चाहिँ गरिरहेछौँ, बिमा कम्पनीहरूसँग विभिन्न चरणहरूमा बसेर छलफल भइरहेछ र सरकारी निकायहरूलाई पनि त्यो होइन घचघच्याइराखेका छौँ हामीले, यो व्यवस्था गरिदिनु पर्यो भनेर।
माग। अनि उहाँहरूबाट कस्तो खालको चाहिँ तपाईँहरूलाई प्रतिबद्धता आएको अवस्था छ अहिले?
वा यस्तो छ, उहाँहरूबाट प्रतिबद्धता हामी यसलाई चाहिँ हाम्रो माथिल्लो निकाय भन्छन्, माथिल्लो निकायले नि ल हामी गर्दैछौँ भन्छन्, यतिकै टारिरहेको व्यवस्था छ। जस्तै किसानहरूलाई अब सर अहिले बारामा जङ्गलमा मौरी चरनमा राख्दा जङ्गलको आगोले लागेर अब 60-70 हजार मौरी नष्ट भयो। उहाँले ब्याङ्कबाट लोन खानलाई बिमा गर्नुभएको रहेछ। बिमा गर्दाखेरि बिमा कम्पनीले महको गोदामको बिमा गरिदिएको रहेछ, मौरीको बिमा गरिदिएको भए त क्षति पाउनुहुन्थ्यो नि। जुन कि घरभित्र राखेको मह त खासै त्यस्तो बिमा गर्नुपर्ने चिजै होइन, मौरीको बिमा नगर्दै त्यो महको बिमा गरिदिएको भएर उहाँहरू वञ्चित हुनुभयो। र हाम्रो किसानले पनि ठ्याक्कै बिमै गर्ने भनेपछि बुझ्दै नबुझी त्यतिकै बिमा गरेको भएर पनि त्यो समस्या अलिकति आएको हो कि। र अनि नीतिगत रूपले चाहिँ अलिकति व्यवस्थापन चाहिँ हुनु पऱ्यो। बिमामा चाहिँ हामीले क्लेम गर्ने आधारहरूलाई चाहिँ डिफाइन हुनु पऱ्यो। यो
सरकारले अलि त्यसलाई गम्भीर रूपमै लिएर किसानहरूको हितमा चाहिँ जति सक्दो छिटो निर्णय गर्नु पर्यो भन्ने यहाँको कुरो।
गम्भीर रूपले चाहिँ
अब हामी करिब कार्यक्रमको अन्त्यमा छौँ। यो अन्तर्वार्ता अवधिमा मैले हजुरलाई सोध्न केही बिर्सेका कुराहरू र हजुरलाई किसानको हितमा केही कुराहरू राख्न पाए भन्ने त्यस्ता केही कुराहरू छ भने म सरलाई राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
म समग्र मौरी पालन व्यवसाय गर्ने व्यवसायिक किसान उद्यमीहरू र नयाँ आउँदै गर्नुभएका व्यवसायिक किसानहरूलाई एउटा कुरा के अवगत गराउन चाहन्छु भने मौरी पालन व्यवसायको नाममा केही तत्त्वहरू फाइदा लिने किसिमले अगाडि बढिरहेका छन्। व्यावसायिक रूपले अगाडि बढ्नको लागि तपाईँहरूको माझमा नेपाल मौरी पालक महासङ्घ सदैव तत्पर छ। नयाँ आउने मौरी व्यवसायीहरूले पनि मौरी व्यवसाय के हो, यसका समस्याहरू, चुनौतीहरू हैन र यसका अवसरहरू सबैलाई राम्रोसँग बुझेर व्यावसायिक रूपले आउनुहोला। हाम्रो जस्तै यो मिडियामा आउने त्यो छोटा छोटा क्लिपका आधारले यति फाइदा उति फाइदा हुन्छ भन्ने किसिमले अन्धाधुन्द रूपले मौरीमा लगानी नगर्नुहोस् भन्छु म। किनभने मौरीमा बुझेर व्यवसाय अलिकति लगानी गर्नुभयो भने तपाईँको व्यवसायको पनि सुरक्षा हुन्छ र अलिकति व्यावसायिक प्रगतिको लागि पनि धेरै कुराहरूको ज्ञान हुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र अर्को महका उपभोक्ताहरूलाई पनि म के भन्छु भने तपाईँहरूले मह खाँदा जिउँदो मह खानुहोस्, प्रशोधन होइन, जिउँदो मह लाइभ हनी भनेको मौरीले पूर्ण रूपले टालेर पाकेर काटेको महलाई चाहिँ हामीले बजारमा लिएर आइन्छ जस्ताको तस्तै। त्यसलाई थिग्र्याउने र तैर्याउने विधिबाट हल्का चिज माथि तैरिन्छ, गरुङ्गो चिज थिग्रिन्छ र बिचको महलाई प्याक गरेर नतताइकन लिएर आएर त्यो खाइयो भने महमा भएका सूक्ष्म तत्त्वहरू जस्ताको त्यस्तै हाम्रो शरीरले पाउँछ र त्यसले चाहिँ हामीलाई चाहिँ फाइदा गर्छ। त्यसैले जिउँदो मह भनेर मान्नुहोस्, प्रशोधन गरिएका महभन्दा जिउँदो महतिर अलिकति उपभोक्ताहरू सजग हुनलाई भन्छु। र उपभोक्ताले मह किन्दै गर्दा कुन स्रोतको मह खाँदैछु भनेर पनि त्यो पनि खोज्नुभयो भने तपाईँहरू चाहिँ उपभोक्ताहरू ठगिनुहुन्न भन्छु। नत्र महको नाममा धेरैले चाहिँ मह भनेर जे पनि बेच्ने खालको परिपाटी छ, त्यसलाई चाहिँ चिर्नको लागि महको स्रोत खुलेको महको चाहिँ खानुभयो भने चाहिँ हुन्छ। र व्यवसायी अब हामीले तपाईँहरूलाई यो मौरीकै महको लागि चाहिँ अब महासङ्घले एउटा कलेक्टिभ ट्रेडमार्क लिएर त्यही ट्रेडमार्क अन्तर्गत तपाईँहरूलाई चाहिँ अब आधिकारिक ब्रान्डहरू चाहिँ को घोषणा गर्ने किसिमबाट त्यो ट्रेडमार्क प्रयोग गर्न दिने आधिकारिक ब्रान्डहरूलाई भनेर एउटा चाहिँ महासङ्घले एउटा अवधारणा लिएर आएको छ कलेक्टिभ ट्रेडमार्कको। त्यो ट्रेडमार्कलाई चाहिँ अब लागू हामी पहिला लिएर अनि त्यसलाई चाहिँ लागू गर्नको लागि हामीले राज्य संयन्त्रसँगै सहकार्य गरेर राज्यकै सम्बन्धित निकायहरूबाटै र महासङ्घ लगायत मौरीका अरू सरोकारवाला निकायहरू जस्तै सहकारी व्यवसायी सङ्घहरू सबै मिलेर एउटा कलेक्टिभ ट्रेडमार्क लिएर त्यो ट्रेडमार्कभित्र रहेर आधिकारिक ब्रान्डहरूबाट र सुनिश्चित रूपले गुणस्तरीय मह खाने परिपाटीहरू चाहिँ मिलाउनको लागि चाहिँ हामीले चाहिँ अहिले भर्खरै महासङ्घको मिटिङबाट चाहिँ एउटा पारित गरेर लिएर गएका छौँ। त्यो कलेक्टिभ ट्रेडमार्कको लागि चाहिँ हामी अगाडि बढेका छौँ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि मदरल्यान्ड न्युजलाई यहाँले आफ्नो अमूल्य समय छुट्याइदिनु भयो। यसप्रति मदरल्यान्ड न्युज यहाँप्रति र समग्र मौरी पालक व्यवसायी र व्यवसायीहरूको सङ्गठनप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछ
हजुर, धन्यवाद सर। यो मदरल्यान्ड न्युज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू एवं मौरी पालन व्यवसायप्रति रुचि राख्नुहुने महका उपभोक्ताहरू र समग्र दर्शकहरूप्रति नेपाल मौरी पालक महासङ्घको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु।
है।